जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। दर्शकवृन्द, नाममा सार्वभौम देशको नागरिक कर्म र भोगमा कसरी अर्कैको हुँदै गइरहेको छ र नेपालीहरू आफूलाई प्राप्त मद्दतको नाममा कसरी मन्द विष पिरहेका छन् भन्ने बारे हामी निरन्तर बोलिरहेका छौँ। यसको तात्पर्यमा भारतलाई गाली गर्नु नै हाम्रो असली राष्ट्रियता र स्वाभिमान हो भन्ने अर्थ नलागोस्, तर अर्थ के चाहिँ लागोस् भने हामी आफू कमजोर हुनुको अर्थमा जसले जे जे दिए पनि टपरी थापेर खाइरहेका छौँ र यो निकै डरलाग्दो भएर हामी भित्रभित्रै गढेको छ भन्नु एक तर्क हो। यसैको उदाहरण स्वरूप हामीले प्रस्तुत गर्दै आएका छौँ कि हाम्रो देशको राजनीति कसको स्वामित्वमा छ, हाम्रो देशमा भारतीय नम्बर प्लेटका गाडीहरू कहाँदेखि कहाँसम्म पुग्दछन्, नेपालीको घर घरमा रहेका टिभी सेटहरूमा हामी कुन देशको कुन भाषाका कार्यक्रमहरू हेर्दछौँ र त्यसबाट सिकेर हामी दैनिक जीवनमा के कस्ता काम र धन्दाहरू गर्दछौँ। भारतीय टिभी च्यानलहरूले हामीलाई संस्कार र शैली कस्तो कस्तो ज्ञान दिइरहेको छ अनि हामी के गरिरहेका छौँ। शिक्षामा उन्नतिका लागि भनेर भारतीय दूतावासले हामीलाई दिँदै आएको छात्रवृत्ति कोटाको अर्थ र यसले नेपालीको जीवनमा पारेको प्रभाव वा उसले दान दिएको एम्बुलेन्समा चढेर हामीले जीवन जोगाएको विषयले नेपालीहरूमाथि भारत कसरी स्लो पोइजनका रूपमा हावी भइरहेको छ, यो छर्लङ्ग छ र हामी कसरी बिस्तारै बिस्तारै भारतीय एकवादका रूपमा ढल्किँदै गएका छौँ। यसको धरातलीय यथार्थ हामीले सोचे भन्दा गहिरो रूपमा गढिसकेको छ र एक लतका रूपमा यसलाई तपाई कुनै कुलत पनि भन्न सक्नुहुन्छ। भारत हर नेपालीमा, हर नेपाली भित्र छिरेको छ। त्यस्तो लत जो नभई नहुने पारिएको छ र हामी सार्वभौम स्वाभिमानी नेपाली भनेर उफ्रिरहेका छौँ यो मुलुकमा। आजको जय स्वाभिमान यसै विषयमा छ। नेपाल भारत सीमा क्षेत्रमा मात्रै होइन, नेपालको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारसम्मै भारतीय नम्बर प्लेटका गाडीहरू निर्बाध प्रवेश गर्न पाउने नियम बनाइदिएका छौँ हामीले। नेपाली नम्बर प्लेटका सवारी साधनमा बरु बढी निगरानी हुन्छ, तर भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा जतासुकै सजिलै आउने जाने गरिरहेको छ। एउटा सार्वभौम देशको प्रमुख प्रशासनिक केन्द्रसम्म निर्बाध प्रवेश दिने नियम नेपालका शासक र नेताहरूले नै मिलाएका हुन्। देख्दा सामान्य जस्तो लागे पनि नेपाल देशका लागि यो वर्षौं वर्षदेखिको रोग हो, विषय हो। हुन त नेपालमा चल्ने अधिकांश गाडीहरू भारतबाटै आयात भएको हुन्छ र भारत सकेसम्म नेपालमा अरू देशमा बनेको गाडी नचलोस् भन्ने चाहन्छ। उसको इन्धन र पाट पूर्जाको दिगो व्यापार गर्नका लागि उसले हरेक हत्कण्डा अपनाएको छ। अरू देशबाट आयात भएको इन्धन प्रयोग गर्दा समस्या उत्पन्न हुने गरी होस् या सडक निर्माण गर्दा घुमाउरो र साँघुरो बनाउन लगाएर होस्, भारतले प्रत्यक्ष परोक्ष नेपालको सडक र सवारी क्षेत्रबाट नेपालीमा मन्द विष घुसाइरहेकै छ। यो त एउटा उदाहरण मात्र हो। भारतले हाम्रो देशको मूल नीति राजनीतिदेखि शिक्षा, स्वास्थ्य, भाषा, संस्कृति सबै सबैमा वर्षौंदेखि मन्द विषको इन्जेक्सन घोचिरहेको छ। यसै कारण हामी अहिले थलिए जस्तो भएका छौँ। भारतीय कुनियतका कारण वर्तमानमा पीडादायी नियति भोगिरहेका छौँ। वर्षौंदेखिको मन्द विष रूपी भारतीय अतिक्रमणको डरलाग्दो श्रृङ्खला यस्तो छ। स्वास्थ्य क्षेत्रमा सहयोगका नाममा भारतीय इन्जेक्सन। भारतले सहयोगको नाममा वर्षौंदेखि नेपालको स्वास्थ्य क्षेत्रमाथि हस्तक्षेप वा दमन गरिरहेको छ। झट्ट हेर्दा सहयोग जस्तो लागे पनि त्यसले हामीलाई भारतप्रतिको एकाङ्गी परनिर्भरताको बाटोमा धकेलिरहेको छ।
नेपालको सबैभन्दा जेठो अस्पताल वीर अस्पतालको पुनर्निर्माणका लागि भारत सरकारले मनज्ञ सहयोग गरेको दावी गरेको छ। सन् 1984 देखि 85 सम्म 2500 बिरामीको उपचार गर्न सक्ने गरी वीर अस्पतालको ओपीडी सेवा आधुनिक बनाउन भारतले सहयोग गरेको दावी गर्दै आएको छ। त्यस्तै वीर अस्पताल छेउको राष्ट्रिय ट्रमा सेन्टर बनाउन पनि भारतले 1 अर्ब 60 करोड अनुदान दिएको भारतीय दूतावासको वेबसाइटमा उल्लेख छ। यो ट्रमा सेन्टरको उद्घाटन केही समय अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए। त्यस्तै सुनसरी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगै 18वटा जिल्लाका 25वटा अस्पताल बनाउन आफूले सम्पूर्ण सहयोग गरेको र नेपालको विभिन्न ग्रामीण क्षेत्रका 73वटा जिल्लामा 462वटा एम्बुलेन्स सहयोग गरेको भारतीय दूतावासले जनाएको छ। यसरी भारतले सहयोग गरेको भनेको सबै स्वास्थ्य संस्था र एम्बुलेन्सहरूमा भारत सरकारको खुलेआम विज्ञापन देख्न सकिन्छ। र उसको यो प्रवृत्ति भनेको नेपालीहरूलाई भारतले दान दिन्छ, सहयोग गर्छ र मात्रै नेपालीहरूलाई सजिलो हुन्छ, बाँच्न सकेका छन् भन्ने आशय देखाउन खोज्दछ। र यसरी भारतले सहयोगको नाममा जबरजस्त नेपालीहरूमा भारत मोह वा आश्रित स्थिति झल्काउने प्रयास गरिरहेको छ। राजनीतिमा भारतीय इन्जेक्सन। इतिहासदेखि नै भारतले नेपाली राजनीतिमा निरन्तर मन्द विष खुवाइरहेको छ। नेपालको हर क्षेत्रमा दमन गरिरहेको भारतले हरेक नीतिको मूल नीति मानिने राजनीतिमा त खुलेआम नै दमन गरिरहेको छ। 2007 सालमा नेपालमा प्रजातन्त्र स्थापनाको पूर्व सन्ध्यामा तत्कालीन राजा त्रिभुवन राणा, प्रधानमन्त्री मोहन शमशेर राणा र नेपाली कंग्रेस बीच दिल्लीमा सम्झौता गराएर भारतले नेपाली राजनीतिमाथि अतिक्रमण श्रृङ्खलाको अघोषित अधीन सुरुवात गरेको थियो। राणा शासन विरुद्धको आन्दोलन, राजाको आफू हावी हुने दाउ र अझै एकलौटी राज गर्न खोज्ने राणाहरूबीच सम्झौता गराएर जब 2007 सालमा नेपालमा प्रजातन्त्र स्थापना भयो, त्यसपछि भारतले तत्कालीन प्रधानमन्त्री मोहन शमशेर लगायत पूर्व प्रधानमन्त्रीहरू र दर्जनौं राणाहरूलाई भारतमा आश्रय दिएको थियो।
ऊ बेला 60 वर्ष अघिदेखि तिम्रो मारुति राजालाई हामीले ल्याएर राखिदिया हो, त्रिभुवनलाई हामीले ल्याएर राखिदिया हो, महेन्द्रलाई चाहिँ सहयोग हामीले गरिदिया हो, सबै थोक हामीले गरिदिया हो नि भन्छन्। तर उनीहरू के बिर्सिन्छन् भने तिनको महाआन्दोलनमा, तिनको क्रान्तिमा पनि हामीले सघाइदिया हो, हामीले पनि ज्यान फाल्या हो। अस्ति इन्दिरा गान्धीले चाहिँ नि यो इमर्जेन्सी लगाएर भागाभाग हुँदा तिनलाई आश्रय हामीले पनि दिया हो। उनको देशको रक्षाको निमित्त लाखौँ लाख नेपालीले रगतदान अहिले हामीले पनि गरे हो, अझै हामीले गरेको छैन। अब तर के भने तपाईँ भोको नाङ्गो र भिखारी भएपछि तपाईँको स्वाभिमान हरायो। र नेपालको क्याबिनेटको प्रधानमन्त्री कार्यालयको क्याबिनेटको मुख्य सचिव हिन्दुस्तानी हुन्थ्यो। त्यो दिनबाट सुरु गरे। त्यति बेला विश्वेश्वर कोइरालाले यो हटाउने निर्णय गर्नुभयो, राम्रो काम गर्नु विश्वेश्वर कोइरालाले गर्नुभएको यो। राजा त्रिभुवनले पछि निर्णय गर्नुभयो, राजा महेन्द्रले। यो सिरिजमा आफ्नो आफ्नो बेलामा स्वाभिमानी राष्ट्रवादी मान्छेहरूले, कीर्ति बाबुले गर्नुभयो, अरू अरू मन्त्रीहरूले गर्नेले गरे। नेपालभरि हिन्दुस्तानी फौज हुन्थ्यो, उत्तरी सीमामा फौज हुन्थ्यो, त्यो त कसैले त निर्णय गर्यो नि होइन। तपाईँको चाहिँ नि लेनो देनो उहाँ अस्ति गणेश मानजीले चाहिँ नि एउटाले गएर सम्झौता गरेर आएर होइन यो त देश बेच्या हो, हुँदैन, हामी मान्दैनौँ भनेर विद्रोह गर्ने त्यही गणेश मानजी हो होइन। उहाँ त्यही उहाँले आफ्नो आफ्नो बेलामा राष्ट्रवादी मान्छेले आफ्नो आफ्नो निर्णय गरेका छ, नगरे होइन।
त्यस्तै 2017 सालमा तत्कालीन राजा महेन्द्रले जबरजस्त लादेको पञ्चायती व्यवस्था टिकाउन र 2027 सालमा नेपालले भारतीय खटनपटन मान्न हिचकिचाएको भन्दै अहिलेकै शैलीमा नाकाबन्दी गरेको घटना स्मरणमा ताजै छ नेपालीको। नेपालमा निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध आन्दोलनको प्रारूप तयार हुँदै गर्दा 2045 सालमा पनि भारतले नाकाबन्दी गरेको थियो। नेपालमा राजनीतिक परिवर्तनको सरगर्मी बढिरहेका बेला भारतसँगको सम्झौता विपरीत चीनबाट हतियार ल्याएको, भारतको प्रस्तावित व्यापार सम्झौता नेपालले नमानेको आदि बहानामा भारतले त्यतिबेला नेपालमा नाकाबन्दी गरेको थियो। तत्कालीन समयमा नेपालमा परिवर्तनको आन्दोलन स्वरूप भएको नेपाली कंग्रेसको एक सभामा भारतीय जनता दलका नेता चन्द्रशेखरले भाषण गरेका थिए। यसबीच नेपालमा जनआन्दोलनको बलमा 2047 सालमा प्रजातन्त्रको पुनर्बहाली भएपछि नेपालले भारतसँग महाकाली र टनकपुर जस्ता राष्ट्रघाती असमान सम्झौताहरू गर्न परेको इतिहास पनि साक्षी छ।
राजनीति कमजोर हुन्छ, बाह्य शक्ति हावी हुन्छन्, जुनसुकै देशको पनि यही हो। अहिले चाहिँ म नेपालको आन्तरिक राजनीतिमा पनि र कूटनीतिमा बाह्य संसारसितको चाहिँ सम्बन्धमा पनि ठुला कमजोरीहरू भइरहेको म देख्छु। पार्टीहरू सबै विभाजित छन्, सब पार्टीहरू विभाजित छन् अनि कूटनीति लथालिङ्ग छ, प्रशासन लथालिङ्ग छ र भन्न हुने नहुने सबै कुराहरू चाहिँ नि सार्वजनिक रूपमा आइराखेका छन्। त्यसरी कूटनीति अवश्य हुँदैन। त्यसकारणले जुन परिस्थिति अहिले देशमा छ त्यस परिस्थितिमा भारत मात्रै होइन, चीन मात्रै होइन, युरोप अमेरिका समेत हावी हुने प्रयास गर्छ।
2062-63 को दोस्रो जनआन्दोलनमा पनि भारतको भूमिका स्पष्टै छ। दिल्ली, माओवादी र संसदीय पार्टीहरूको बाध्यात्मक परिस्थितिबीच 2062 मङ्सिरमा भारतीय नेताहरूको प्रत्यक्ष परोक्ष रोहबरमा भएको 12 बुँदे सम्झौताकै जगमा 2072 साल असोज 3 गते नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट संविधान जारी भयो। तर अत्यधिक बहुमत सभासदबाट पारित भएको नेपालको नयाँ संविधानप्रति असन्तुष्टि जनाउँदै अहिले भारतले नेपालमा नाकाबन्दी गरिरहेको छ। भारतको केही निहित स्वार्थ पूरा गर्न गराउन अहिले नेपालमा नाकाबन्द गरिएको कुरा उसको विगतको व्यवहारले प्रमाणित गरिदिएछ। भाषाबाट पनि इन्जेक्सन। नेपालीमाथि भारतको भाषिक दमन पनि उत्तिकै डरलाग्दो छ। बालबालिकादेखि युवा गृहिणी सबै वर्ग र क्षेत्रका मानिसहरूलाई भारतीय टिभी च्यानलहरूले आफ्नो नशा छाडेको छ। घर घरमा भारतीय टिभी च्यानलमा आउने टेलिफिल्मदेखि सिरियलहरू वा बालबालिकाले हेर्ने कार्टुनसम्म हिन्दी भाषामै हुन्छ, जुन हेर्नु नेपालीहरूको दैनिकी जस्तै भएको छ। हिन्दी भाषाको न्युज च्यानलदेखि फिल्मसम्मले नेपाली बजारमा कब्जा जमाएको छ। नेपालमा बेला बेलामा हिन्दी भाषाका च्यानलहरू बन्द गरिनुपर्ने माग पनि उठ्छ, तर सेलाइहाल्छ। अन्य देशहरूमा नेपाली टेलिभिजन प्रसारण गर्न निकै कठिन छ र क्लिन फिडमा दिनुपर्छ, तर भारतीय च्यानलहरूले निर्बाध रूपमा नेपालमा भारतीय विज्ञापनहरू जस्ताको त्यस्तै प्रसारण गरिरहेका छन् र उनीहरूलाई यस्तो छुट दिएको छ नेपालले।
आफ्नै आन्तरिक अवस्था हामी आफै स्ट्यान्ड गर्न सक्ने र त्यहाँका चाहिँ नि सिनेमाको इन्डस्ट्रीमै भनौँ, एजुकेसनमा पनि भनौँ, त्यो अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नि सम्पर्क गरेर हाम्रै स्ट्यान्डर्ड बनाउन सक्ने त्यो किसिमको अवस्था हाम्रो हुनुपर्छ। अब पत्र पत्रिकाकै छेउमा भनौँ, स्कुल कलेजको छेउमा भनौँ, अब त्यो करिकुलम चाहिँ नि डेभलप गर्ने क्रममा भनौँ, अब यस्ता सबै कुरामा तपाईँको चाहिँ नि त्यो यो हाम्रो आफ्नो स्तर चाहिँ नि माथि हुनु पर्यो। त्यसो भएपछि मान्छेले के हुन्छ भने अब त अहिले त कम्पिटिसनको युग छ, त्यो भारतकै लिनुपर्छ भन्ने छैन नि, त्यो छैन त्यो किसिमको। तर अनि अर्को चाहिँ के भने इन्फ्रास्ट्रक्चर हामीले बनाउन सक्यौँ भने भारतको चाहिँ नि ठुलो सहयोग चाहिँ एभ्री डे चाहिँदैन।
यसबाट घर घर हुँदै भाषिक इन्जेक्सन नेपालीमा छिरेको छ, भाषा सँगसँगै संस्कार छिरेको छ, रीतिरिवाज छिरेको छ र नेपालीहरू क्रमशः क्रमशः भारतीय टिभी च्यानलहरू मार्फत भारतीय अभ्यस्त हुने क्रममा छन्। शिक्षाबाट पनि इन्जेक्सन। नेपालको शिक्षामा झन चर्को दमन छ भारतको। एक तथ्याङ्क अनुसार नेपालमा भारतीय दूतावासले नेपाल सरकारको अनुमति बिनै 14वटा विद्यालय सञ्चालन गरेको छ। करिब एक दशकदेखि निर्बाध सञ्चालित भारतीय विद्यालयहरूले नेपाल सरकारलाई कर समेत नतिर्ने सत्य सार्वजनिक भएको छ। नेपालीहरूबाट महँगो शुल्क लिएर सञ्चालित ती विद्यालयहरूलाई औपचारिक प्रक्रिया पूरा गर्न भनेको छ, तर अझै ती अवैध ढङ्गमा सञ्चालित छन्। काठमाडौँ लैनचौर स्थित भारतीय दूतावासभित्रदेखि वीरगञ्ज, धरान लगायत स्थानमा भारतले आफू खुसी विद्यालय सञ्चालन गरिरहेको छ। यसका साथै भारतीय पाठ्यक्रममै पढाइ हुने विद्यालयहरू पनि नेपालमा प्रशस्त छ। त्यस्तै भारतले विभिन्न प्राविधिक विषयहरूमा वार्षिक 3480 जना नेपाली विद्यार्थीलाई विभिन्न विषय अध्ययनका लागि भन्दै छात्रवृत्ति दिने गरेको उसको वेबसाइटमा उल्लेख छ। यसले भारत जरैदेखि नेपालमा भारतीय विष खुवाउन चाहन्छ भन्ने बुझाउँछ।
भाषा मार्फत प्रवेश गर्ने, संस्कृतिलाई हिर्काउने र अनि त्यसै गर्दा अरूलाई दास बनाउने यो चलनचल्ती सामान्यतया हुन्छ। त्यसैले गर्दाखेरि छात्रवृत्ति दिने बित्तिकै ती मान्छेहरू चाहिँ नि सबै उनकै पछि लाग्छन् भन्ने त जरुरी हुँदैन, तर केही मान्छेहरूमा छाप पार्ने स्वाभाविक हो। किनभने कस्तो विकास भने भारतमा भए जस्तो, कस्तो विकास भने चिनमा भए जस्तो, वा कस्तो विकास अमेरिकामा भए जस्तो भन्ने किसिमको जुन चिन्तन हाम्रा युवाहरूमा पर्छ वा हाम्रा चाहिँ निर्णायक मण्डलीहरूमा पर्छ। उदाहरण दिँदाखेरि नि विचार गर्नु न, नेताहरूले उदाहरण दियो भने कहाँ उदाहरण दिन्छन्? तिनले भारत बाहेक अरू देखाएको छैनन् भने अरू देश पनि त छन् नि, अरू देशमा पनि पुगेका छन् नि। उनले त्यहाँको चाहिँ नि कुरै नल्याउने, यहाँको चाहिँ ल्याउने, किन ल्याउँछन् भनेर भन्दाखेरि तिनले त्यहाँभन्दा पर जाँदै जाँदैन, सोचको तह नै त्यति साँघुरो छ। त्यसैले गर्दाखेरि यो तपाईँले भन्नुभएको जस्तो छात्रवृत्तिले असर पार्ने स्वाभाविक हो। पैसा त्यति मात्रै होइन, यहाँ रको एजेन्ट भनेर हामीसँग चाहिँ लिस्ट, अब एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो 300 जना 330 जना मान्छेको लिस्ट छ हामीसँग छ भनेर भन्नुहुन्थ्यो। अब कतिसम्म सही हो मलाई थाहा छैन। अब त्यो तलब पाउने भारतीय दूतावासबाट अनि त्यसपछि गएर चाहिँ नि काम गर्ने नेपालमा काम गरे जस्तो किसिमको गरेर देखाउने त्यस्तो मान्छेहरूको जमात पनि छ हामीसँग।
नेपालका विद्यार्थीलाई छात्रवृत्ति दिएर होस् वा विद्यालयमा सहयोग गरेको देखाएर किन नहोस्, भारत नेपाली विद्यार्थीमा भारतीय रगत बगोस् भन्ने चाहन्छ सायद, र यसै प्रकारको गतिविधि गरिरहेको छ। संस्कृतिमा पनि उस्तै मन्दवेश। नेपालको संस्कृतिमा समेत भारतको दमन बढ्दो छ। यी दुवै देशमा हिन्दू धर्मावलम्बी बढी भएकाले मात्र यस्तो संयोग मिल्न गएको होइन। भारतीय टिभी च्यानलहरूको बढ्दो प्रभावका कारण पनि नेपाली जीवनका हरेक संस्कारमा भारतीय शैली र अभ्यासको सिको भइरहेको छ, जसले हामीलाई हाम्रो मौलिकताबाट पाखा लगाइरहेको छ। जस्तो कि हामी जनै पूर्णिमालाई कम महत्त्व दिएर अब बिस्तारै बिस्तारै राखी मनाउन थाल्ने भएका छौँ। यसरी भारतले हरेक क्षेत्रबाट नजानिदो पारामा हामीलाई स्लो पोइजन खुवाइरहेछ। हाम्रा कतिपय राजनीतिक नेतृत्व तह यसमा लट्ठ परेको छ, जसको नतिजा स्वरूप हामी झन पछि झन थलिएका छौँ। भारतप्रति एकाङ्गी निर्भर भइरहेका छौँ। हाम्रो स्वाभिमान कमजोर भइरहेको छ। अब पनि स्वाभिमानको पक्षमा गम्भीर भएर केही नसोच्ने र योजना नबनाउने हो भने, काम नगर्ने हो भने हामीलाई क्रमशः मन्द विष खुवाइरहेको भारतले कुनै दिन सहज रूपले हाम्रो अस्तित्वमा हमला गर्न सक्छ। दर्शकवृन्द, मुलुकमा हामी आफ्नो लागि आवश्यक सियो पनि नबनाउने अनि बाँस बेचेर भारतसँग टुथपिक किन्ने अनि मिलेसम्म सास पनि भारतीय नै फेर्ने तर स्वाभिमानी भनेर उफ्रिने हाम्रो शैली नै आत्मरतिको कथाभन्दा फरक छैन। स्वदेशी उद्योग कल कारखाना जति निजीकरणको नाममा समाप्त पार्ने, आफ्ना जनताको ज्यान जोगाउन आवश्यक एम्बुलेन्स समेत दिन नसक्ने, औषधि सबै उसैको भरमा पर्ने अनि फेरि स्वाभिमानी भन्ने, क्या रमिता छ यो स्वाभिमानको। हेरौँ एउटा असल शासक कहिले आउँछ यो देशमा। जय स्वाभिमान। दर्शकवृन्द, भारतले नेपालीको रगतमा हालिदिएको उसको मन्द विषको विषय छ, जसले हामीलाई यति विघ्नग्रस्त बनाइसकेको छ कि यस्तो नशा पिउन पाइएन भने पनि बिरामी परिएला जस्तो, पिरह्यो भने अर्कैको भइएला जस्तो अवस्थामा पुगेका छौँ हामी। यही हो हामीलाई स्वाभिमानी हुन नदिने खेल र नशा।
भारत कुनै पनि कारण नेपाल सार्वभौम र नेपाली स्वाभिमानी भएको हेर्न चाहँदैन। अघोषित रूपमा उसले नेपाललाई आफ्नो प्रभाव र दबावमा राख्न चाहन्छ। 100% भारतप्रति नै निर्भर बनाएर नेपाललाई कुजो बनाउन वर्षौंदेखि अनेक चाल चालिरहेको छ भारत। आर्थिक हिसाबमा नेपाल कमजोर हुनुको फाइदा उठाउँदै उसले अनेक खाले सहयोगको नाममा नेपालको संवेदनामाथि खेलिरहेको छ। क्षणिक रूपमा कुनै सहयोग दिएर वा विभिन्न प्रलोभनमा पारेर भारतले नेपाली स्वाभिमानलाई कमजोर बनाइरहेको थुप्रै दृष्टान्तहरू छ। नेपाली राजनीतिको जग नै भारतीय हस्तक्षेपबाट सुरु भएको छ। बेलायती उपनिवेशबाट मुक्त भएदेखि नै भारतले नेपालमाथि राजनीतिक हस्तक्षेपको सुरुवात गरेको थियो। त्यसपछि नेपालका हरेक राजनीतिक परिवर्तनहरूमा भारतको चासोसँगै अतिक्रमण बढ्न थाल्यो। 104 वर्षीय राणा शासनको अन्त्य गरी 2007 सालमा प्रजातन्त्र स्थापना गर्न भएको आन्दोलन, 2017 सालमा तत्कालीन राजा महेन्द्रले लादेको पञ्चायती शासन व्यवस्था, 2036 सालमा भएको जनमत संग्रह, 2046 सालमा भएको जनआन्दोलन र त्यसपछि बनेको संविधान, 10 वर्ष लामो सशस्त्र द्वन्द्वबाट तत्कालीन नेकपा माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन दिल्लीमा भएको 12 बुँदे सम्झौता, 2062-63 सालको जनआन्दोलन, गणतन्त्र स्थापनादेखि संविधान सभाको निर्वाचन र संविधान सभाबाट संविधान जारी हुनुसम्ममा भारतीय भूमिका प्रत्यक्ष परोक्ष देखिएकै छ। हरेक राजनीतिक परिवर्तनपछि नेपाल र भारत बीच भएका थुप्रै असमान र राष्ट्रघाती सम्झौता यसको प्रमाण हो। अहिले नेपालमा संविधान सभाबाट संविधान जारी भएपछि भारतले गरेको नाकाबन्दीसँग पनि केही अघोषित स्वार्थहरू हुन सक्ने अनुमान गरिएको छ। नेपाली राजनीतिमा भारत यसरी घुसेको छ कि जसको विरोध गरेर यो देशमा राजनीति नै चल्न सक्दैन कि भन्ने मनस्थिति विकास भएको छ र यसरी नेपाली राजनीतिमा भारतीय हस्तक्षेप बढ्नुमा हामी र हाम्रै बढी कमजोरी छ। राजनीतिमा मात्रै होइन, भारतले हाम्रो शिक्षा, स्वास्थ्य, भाषा र संस्कृतिमा पनि निरन्तर अतिक्रमण गरिरहेको छ। नेपालमा खुलेआम रूपमा अवैध भारतीय विद्यालयहरू सञ्चालन भइरहेको छ भने नेपालका गुणस्तरीय विद्यार्थीहरूलाई छात्रवृत्तिको लोभमा भारतीय शिक्षा दिइरहेको छ। टेलिभिजन कार्यक्रम र फिल्महरूको माध्यमबाट हाम्रो संस्कृतिमाथि प्रहार गरिरहेको छ भने स्वास्थ्य क्षेत्रमा अनुदान दिएर कमजोर बनाइरहेको छ। अहिले नेपालमा मौलाउँदै गएको कतिपय संस्कृति पनि भारतीय संस्कृतिसँग जोडिएको छ र त्यसको सिको गरिँदैछ। राखी लगायतका केही संस्कृति नेपालको तराई क्षेत्रमा रहे पनि पहाडमा त्यसको कुनै जानकारी थिएन, तर भारतीय टिभी च्यानल मार्फत बढेको उसको प्रभाव स्वरूप अहिले जनै पूर्णिमा नामको संस्कृति खुम्चिँदै गएर राखी संस्कृति मौलाउँदै गएको छ। यसरी राजनीति, भाषा, शिक्षा र संस्कृतिमा हामीहरू दिनानुदिन भारतग्रस्त बन्दै गइरहेका छौँ अनि नेपाली भाषा, संस्कृति र मौलिकता चाहिँ दुब्लाउँदै गएको छ। यो सिलसिलालाई अझै बढ्न दिने हो भने कतै हाम्रो अस्तित्व नै जोखिममा पर्ने त होइन, कतै हाम्रो नेपालीत्व नै विलय हुने त होइन। विषय अत्यन्त जटिल बनेको छ।
दर्शकवृन्द, घाँटी अघिल्तिर तरबार राख्ने, काट्दा पनि नकाट्ने र तरबार पनि नहटाउने, अनि नेपालीहरू के गरून्? न त समयमै यस्तो दिनको कल्पना गर्न सके, न त यस्तो परिस्थिति आएपछि नै बुद्धि आयो। घाँटी अघिल्तिर तेर्स्याइएको तरबार हेरेर मनमनै जय स्वाभिमान भनिरहेका छौँ हामी। जय स्वाभिमान।
जय जय स्वाभिमान,